संविधानको मर्ममै प्रहार गरेर राजनीतिक अस्थिरता बढाउने र संवैधानिक नियुक्तिमा मनोमानी गर्ने गरी अध्यादेश ल्याएको भन्दै राजनीतिशास्त्रीले सरकारको आलोचना गरेका छन्। सोमबार ल्याइएका दुई अध्यादेशकै सन्दर्भमा सहकर्मी विकास थपलियाले राजनीतिशास्त्री कृष्ण खनालसँग कुराकानी गरेका छन्।
अहिले यो कोरोना विरुद्ध देश सङ्घर्ष गरिरहेको अवस्थामा प्रधानमन्त्रीले जुन आकस्मिक जस्तो देखिने गरी एउटा पोलिटिकल मुभ गर्नुभएको छ नि, यसको अन्तर्य के हुन सक्छ?
यसको बाहिर जुन अहिले प्रस्तुति भयो त्यो नै अत्यन्तै गलत र हास्यास्पद छ। हेर्नुहोस्, विश्व एउटा गम्भीर सङ्कटमा छ कोरोनाको, नेपाल पनि सङ्कटमै छ अनि राजनीति शून्य छ। यो अवस्थामा यस्तो खालको अध्यादेश आउँदाखेरि यो सबै जगतै हाँस्ने खालको एउटा हास्यास्पद कुरा छ। यसको अन्तर्यभन्दा पनि यसको बाह्य पक्ष नै सबभन्दा एउटा दुःख लाग्दो र मुलुकको विश्वको अवस्थाप्रति गैर संवेदनशीलताको सङ्केत मात्रै गर्दछ। पहिलो कुरा यो। दोस्रो तपाईँको यो चाहिँ नि हेर्दाखेरि के देखियो भन्दाखेरि अब प्रधानमन्त्री कतै चाहिँ नि गम्भीर रूपमा अस्तित्वको सङ्कटमा परेको त होइन, हतार गरेर यसरी ल्याउनु पर्ने नत्र अन्यथा के कारण थियो? यो लकडाउनभन्दा अगाडि जुन बेलामा फागुनमै होला राष्ट्रिय सभाको मनोनयनको बेलामा वामदेव गौतमलाई लैजाने कुरामा प्रधानमन्त्रीको जुन आपत्ति थियो, त्यसपछि पार्टी अब सचिवालयको बैठकमा जसरी उनी एक्लिए, यसले त्यसका प्रति प्रधानमन्त्रीको अस्वीकार्यता र त्यसलेबाट आउन सक्ने पार्टीभित्र एउटा गम्भीर सङ्कट, विभाजनको अवस्था लाई आफ्नो प्रतिरक्षाका लागि एउटा हतियारका रूपमा यो लिएर आएको हुन सक्दछ।
तपाईँ आफैले भन्नुभयो के बाध्यता थियो, के हुन सक्छ बाध्यता? धेरैले यो प्रश्नको जवाफ खोजिरहेका छन्।
होइन, मलाई लाग्छ दुई तिनवटा कुराहरू यसलाई हामीले हेर्न सक्दछौँ। एउटा कुरा तपाईँको अहिले अब यो नेकपाको समग्र स्वरूप चाहिँ हामीलाई थाहा भइसकेको छैन। जुन यसको संरचना माथिल्लो संरचना देखिन्छ, जस्तो सचिवालयमा प्रधानमन्त्रीसँग आफूसहित जम्मा 3 जना मात्रै भए, 9 जना मध्येमा 3 जना भनेपछि त निकै एउटा एक्लिएको अवस्था हो। दोस्रो, केन्द्रीय समितिमा पनि प्रधानमन्त्री अल्पमतमा परेको सङ्केत। यसको भनौँ जस्तो कारण के हो भन्दा हिजो माओवादी र एमालेको बिचको भागबन्डा गर्दाखेरि मोटामोटी रूपमा 60-40कोमा भएको देखिन्छ। त्यसपछि हिजोको एमाले भित्र पनि अरू थप भागबन्डा थिए, केही सिट चाहिँ तपाईँको माधव नेपाललाई दिनु पर्यो, केही सिट झलनाथलाई दिनु पर्यो, केही सिट चाहिँ तपाईँको वामदेवलाई दिनु पर्यो होला। त्यसले गर्दा त प्रधानमन्त्री केपी ओलीको भागमा कति बाँकी रह्यो? त्यसले बुझ्न सकिन्छ कि पार्टीको अहिलेको माथिल्लो संरचनामा प्रधानमन्त्रीको अवस्था कमजोर छ।
यो चाहिँ एउटा बाध्यता भयो। अर्को चाहिँ कतिपयले चाहिँ यो प्रधानमन्त्रीको यो कदमले प्रतिगमनको बीजारोपण गर्यो, अब स्वेच्छाचारिता पनि बढाउँछ भनेर पनि टिप्पणी गरिरहेका छन्। तपाईँको बुझाइ चाहिँ के छ?
एउटा के देखिन्छ भने अहिलेका प्रधानमन्त्रीका काम कारबाहीको शैली हेर्दाखेरि अलि एकतन्त्रीय ढाँचाकै देखिन्छ र आफू एक्लै मै हुँ सर्वेसर्वा भन्ने खालको एउटा सोच यो घटनाले अझ पुष्टि गर्दछ। पहिलो कुरा
र यो चाहिँ संविधानको मर्म विपरीत पनि छ।
संविधानको मर्म विपरीत यो भन्दा पनि मलाई लाग्दछ अर्को अध्यादेश हो संवैधानिक परिषद। यो चाहिँ खास गरेर राजनीतिसँग, प्रत्यक्ष राजनीतिसँग जोडिएको कुरा हो। हेर्नुहोस्, पार्टीहरूका चाहिँ बिचमा द्वन्द्व हुँदाखेरि, पार्टीभित्रै द्वन्द्व हुँदाखेरि सत्तामा को हाबी हुने भन्दाखेरि यस्ता खालका घटनाहरू आउनु म त्यसलाई राजनीतिमा त्यति नेपालको राजनीति अस्वाभाविक मान्दिनँ। हिजो हामीले 48-49 सालमा पनि यो देखिसकेका छौँ, गिरिजाप्रसाद र तपाईँको तत्कालीन नेपाली काङ्ग्रेसको केन्द्रीय समितिका बिचको द्वन्द्वको अवस्थामा। त्यसकारण यो नितान्त राजनीतिक कुरा हो। त अर्को चाहिँ तपाईँको डरलाग्दो कुरा चाहिँ कहाँनिर देखिन्छ भन्दाखेरि यो संवैधानिक परिषदको सम्बन्धी अध्यादेशमा त्यो चाहिँ नि तपाईँको कुनै सत्तारूढ दललाई बहुमतका आधारमा सत्तारूढ दल या सरकारले आफू खुसी संवैधानिक महत्त्वका चाहिँ नि त्यो गर्न पाउँ हुँदैन, यसको लागि चाहिँ एउटा यो भनौँ न सबै किसिमको एउटा त्यो संवैधानिकता हिसाबबाट जानुपर्दछ भनेर बनाइएको जुन परिषद हो, त्यो परिषद चाहिँ नि अध्यादेश त संविधानकै उद्देश्य विपरीत छ, स्पिरिट विपरीत छ। आपत्ति त्यो सबभन्दा डरलाग्दो संविधान हिसाब त्यहाँनिर आपत्ति देखिन्छ। यो राजनीति होइन, यो खिचलो राजनीति हो। खिचलो राजनीतिमा को अब बढी हाबी हुन्छ कसले जित्छ यो अब नेकपाभित्रको सत्ता नेकपाभित्रको खेल हो।
नेकपाभित्रको राजनीतिक किचलो त देखि नै रहेको छ र यो दुईटा अध्यादेश आइसकेपछि झन् सतहमै आएको छ। सत्तारूढ पार्टीभित्र मात्रै छैन, सत्ता बाहिर रहेका पार्टीभित्र पनि आन्तरिक किचलोहरू बाहिर छरपष्ट नै छन्। यसले अब ती दलहरूलाई कस्तो प्रभाव पार्न सक्छ यो अध्यादेश आइसकेपछि, खास गरी राजनीतिक दल सम्बन्धीको अध्यादेश आइसकेपछि?
होइन, अब एउटा सबै दलहरूसँग विभाजनको इतिहास छ, हेर्नुहोस्, सबै दलहरूसँग होइन, नेपाली काङ्ग्रेसको पनि विभाजनको इतिहास छ, नेकपा हिजोको एमाले भित्रै, तपाईँको माओवादीभित्रै सबैसँग विभाजनको इतिहास छ। त्यसका केही चाहिँ नि पाठहरू उनीहरूले सिकेका छन् भनेदेखि त्यसको एउटा हुन्छ। यो अहिलेको अब संविधान आइसकेपछिको अवस्थामा सत्ता भनौँ संसदमा भइरहेका पार्टीहरूको बिचको विभाजन होइन, एकतातिर हाम्रो चाहिँ दलको यात्रा उन्मुख थियो। दुईटा दल मिल्ने, तिनवटा दल मिल्ने, चाहे तपाईँको यो फोरम र उसको चाहिँ नयाँ शक्तिको एकताको कुरामा होस् या राप्रपाको एकतामा कुरा होस्, प्रारम्भ त एमाले र माओवादीकैबाट सुरु भएको थियो। भनेपछि एउटा त्यो बाटोमा अलिकति धक्का लाग्न चाहिँ सक्दछ, यसले छिद्रहरू थपियो। अब संसदभित्र चाहिँ तपाईँको समीकरण बदल्ने खेलहरू बढ्न सक्दछ। त्यो भन्दाखेरि राजनीति चाहिँ
खनालजी, जस्तो नि प्रधानमन्त्रीले के भन्नुभएको छ भने यो चाहिँ अरू दलहरूलाई नेकपामा समाहित गर्नको लागि चालिएको एउटा राजनीतिक कदम हो भनेर पनि भन्नुभएको छ। त्यस कारणले पनि यो अध्यादेश ल्याएको भन्नुभएको छ।
होइन, अब तपाईँहरूलाई त सम्झना नै होला।
यो चाहिँ उहाँले आफ्नो व्यवस्थापनको लागि हो कि बाहिरका दलहरू?
होइन होइन होइन, राजनीतिमा यो टेलिग्राम नेता राजनीति गर्नेहरूको बोलीको कुनै अर्थ रहँदैन। यस्तै कुरा 51 सालमा गिरिजा प्रसादले भन्दै हुनुहुन्थ्यो कि किन चाहिँ मध्यावधिमा आउनु पर्यो, यो कम्युनिस्टले गरेर भन्नुहुन्थ्यो, जबकि त्यो भड्खारो त उहाँकै पार्टीभित्रबाट निर्माण भएको थियो, नेपाली कङ्ग्रेसभित्रबाट। सबैले बुझ्थे, सबै हाँस्थे। अहिले प्रधानमन्त्री भनेका कुरा पनि सबै हाँस्ने बाहेक उनको जवाफको कुनै चाहिँ तर्क छैन। अब फेरि संसदभित्र यो चाहिँ समीकरण अदल बदलका खेलहरूका लागि थुप्रै ठाउँहरू यसले ढोकाहरू छिद्रहरू चाहिँ खोलिदिएको छ। यसको अब सायद मलाई लाग्छ पहिलो परीक्षा, पहिलो प्रयोग नेकपाभित्रै हुन सक्दछ। पार्टीभित्र प्रधानमन्त्रीको अवस्था जसरी चाहिँ एक्लिँदै गएको अवस्था छ त्यो देखिन्छ। अर्को मलाई अर्को पनि तपाईँले गर्दा के लाग्छ भने यो सबभन्दा ठुलो यसको गम्भीर प्रश्न यसले ल्याउने राजनीतिका अरू कुराहरूभन्दा पनि हेर्नुहोस् त, हाम्रो चेतनाको स्तर मुलुक र विश्वको यस्तो अवस्थामा प्रधानमन्त्रीको चाहिँ नि चिन्तन कतातिर रहेछ भनेको यो अझ डरलाग्दो सङ्केत हो। कुनै पनि बाटोमा प्रधानमन्त्री जान सक्दछन्, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको चिन्ता छैन भन्ने कुराको यो डरलाग्दो सङ्केत हो। तपाईँले अघि भन्न खोजेको प्रतिगमनका कुरा यतातिर जोड्न सकिन्छ बरु।
हो। र यो सँगै अध्यादेश आउँदै गर्दाखेरि पार्टीका कतिपय नेताहरूलाई थाहा नभएको र मन्त्रीपरिषदकै सदस्यहरू पनि यो अध्यादेशप्रति असन्तुष्ट रहेको कुराहरू सार्वजनिक भइरहेको छ। र यसले अब नेकपाको भविष्य के होला, सरकारकै भविष्य कुरा गर्यो भने पनि मन्त्रीपरिषदभित्र पनि कतिपय प्रभावशाली मन्त्रीहरू नै असन्तुष्ट रहेको कुराहरू सार्वजनिक भइसकेको छ। उनीहरूले आफ्नो अभिव्यक्ति नै सार्वजनिक गरिसकेका छन्। अब सरकार, मन्त्रीपरिषद, त्यसै गरी पार्टीको भविष्य के हुन्छ?
यो कोरोना भाइरसका कारणले, लकडाउनका कारणले एउटा सुकुल मुन्तिर छोपिएको जुन अवस्था थियो त्यो अब अझ बढी उजागर भएर आउने प्रश्न देखिन्छ भने दोस्रो तपाईँको नेकपा विभाजनमा नजाला भन्न पनि सकिँदैन, यति हुँदैमा विभाजनै हुन्छ भन्न सकिँदैन, तर आफ्नै अडानमा जाँदाखेरि पार्टी विभाजनका कुराहरू आउन सक्दछ। एकता भन्ने कुरा, तपाईँको बहुमतको सरकार भन्ने कुरालाई फेरि चाहिँ तपाईँको नेपालको राजनीतिमा यो चाहिँ गलत साबित हुने, यो प्रयोगै असफल भएर जाने अवस्था निस्कन्छ। हजुर,
अन्त्यतिर म तपाईँलाई सोध्न चाहन्छु कि जुन प्रधानमन्त्रीले पठाउनु भएको अध्यादेशलाई राष्ट्रपति कार्यालयले चाँडो चाँडो गरी त्यसलाई स्वीकृत गरेर सार्वजनिक गर्यो, राष्ट्रपति कार्यालय राष्ट्रपतिको भूमिकामा प्रश्न उठाउने यो कुराहरू पनि हुन सक्छन्?
होइन, वास्तवमा मलाई के लाग्दछ भनेदेखि यो दल सम्बन्धमा मेरो धेरै कुरा भन्नु छैन, यो चाहिँ नितान्त राजनीतिक विषय हो। त्यसमा अब राष्ट्रपति खासै विचार गरिरहनु पर्ने कुराहरू आउँछ जस्तो लाग्दैन। सरकारले लग्यो, केही समय छलफल गर्ने एउटा कुरा होला, तर यो संवैधानिक परिषदका बारेमा राष्ट्रपतिले गरेको यति चाँडो गरेको निर्णयका बारेमा चाहिँ थुप्रै प्रश्न गर्न सकिन्छ। यसको संवैधानिकतामै प्रश्न आउँदछ, किन हाम्रो संविधानले संविधानको विषय व्यवस्था हो यो। कति प्रतिशतले पार्टी फुटाउने भन्ने कुरा संविधानको व्यवस्था होइन, कानुनको व्यवस्था हो त्यो।
तर यो चाहिँ नि संवैधानिक परिषदको व्यवस्था त संविधानले राखेको, त्यसको केही निश्चित चाहिँ उद्देश्य छ, कुन प्रयोजनका लागि राखिएको भन्ने कुरा। त्यो बारेमा हिजोका दिनहरूमा कतिपय कुरामा राष्ट्रपतिले परामर्श गरिरहेको अवस्था थियो।
भनेको राष्ट्रपतिको भूमिकामाथि पनि प्रश्न उठाउने ठाउँ चाहिँ रह्यो होइन?
आज परामर्श नगरी केही घन्टाकै बिचमा यो गर्दाखेरि चाहिँ नि राष्ट्रपतिका व्यवहार माथि पनि प्रश्न स्वाभाविक रूपमा।